आज मे 12 अर्थात् विश्व नर्स दिवस।
आजभन्दा 117 वर्ष पूर्वको समस्या लिएर जान चाह्यौँ। कुरा हो सन् 1820 मे 12 को दिन इटली भन्ने देशको फ्लोरेन्स भन्ने सहरको। आधुनिक चिकित्सा पद्धतिमा अभूतपूर्व योगदान गर्दै नर्स अर्थात् नेपालीमा स्वास्थ्य परिचारिका पेसाको सुरुवात गर्ने अनि नयाँ उचाइ थप्ने महान फ्लोरेन्स नाइटेङ्गलको जन्मदिनको अवसरमा आज विश्वले अन्तर्राष्ट्रिय नर्स दिवस मनाउँदैछ। फ्लोरेन्सलाई अ लेडी विथ the ल्याम्पको नामले पनि चिनिन्छ, अर्थात् टुकी या भनौँ लालटिन बोकेकी महिला। उति बेला युरोपमा क्रिमियन युद्ध चलिरहँदा घाइते सैनिकहरूको उपचारार्थ अहोरात्र खटिएका सैनिकहरूले उनलाई सम्मानका साथ लेडी विथ the lamp भनेका हुन्।
रातिको समयमा टुकी बालेर पनि सम्पूर्ण बिरामीहरू भएको ठाउँमा पुग्ने यिनी संसारकै पहिलो नर्स फ्लोरेन्स नाइटिङ्गलले बेलायतको लन्डन स्थित थोमस हस्पिटलमा संसारकै पहिलो निजी नर्सिङ स्कुल स्थापना पनि गरेकी छिन्, जुन गैर नाफामूलक ढङ्गमा अझैसम्म सञ्चालनमा छ। सन् 1820 जब फ्लोरेन्सको जन्म भएको थियो, तब बेलायत जस्तो समृद्ध देशमा पनि स्टिम इन्जिन रेल आविष्कार भएकै थिएनन्। उनी जन्मिएको 10 वर्षपछि मात्र बेलायतले आफ्नो पहिलो स्टिम इन्जिन रेल सञ्चालनमा ल्याएको इतिहास बताउँदछ। तथापि उनले संसारबाट बिदा लिँदा सन् 1910मा चाहिँ संसारमा रेल, बिजुली, कार अनि प्लेनको सुरुवात भइसकेको थियो। फ्लोरेन्सले एउटा युगान्तकारी परिवर्तन देखेको र गरेको मात्र व्यक्तिहरू संसारमा धेरै छन्। त्यति बेला स्वास्थ्य सेवाको कुरा गर्ने हो भने अस्पतालमा सरसफाइका कुराहरूमा उति ध्यान दिइन्दथ्यो भने स्वास्थ्य सेवीहरू पनि बिरामीको भावना अनि आत्मसम्मानलाई ध्यानमा राख्ने कुरामा पनि अनभिज्ञ नै थिए। तसर्थ फ्लोरेन्सले अस्पताललाई सफा राख्नमा अनि बिरामीको सम्मान र भावनालाई कदर गर्दै एउटा गहिरो सेवाको अवधारणाका रूपमा आधुनिक नर्सिङ पेसालाई ल्याएकी हुन्। फ्लोरेन्सको यिनै योगदानको चर्चा गर्दै हरेक वर्षको मे 12मा विश्वले नर्स दिवस मनाउँदछ।
नर्स पेसालाई गएको शताब्दीबाट संसारभरिका मान्छेहरूले अत्यन्त महत्त्व दिएर आदरणीय रूपमा हेरेका छन्। सेतो कोट लाएकी, कपालमा रिबन लगाएकी, औषधिहरू बोकेकी अनि मुस्कान सहितको सेवा प्रदायक स्वास्थ्य परिचारिका नर्स। नर्स भन्नासाथ अस्पतालको याद आउँछ अनि मुख्य कुरा स्वास्थ्य सुधार अनि ममतामयी सेवा पनि याद आउँछ।
आज गल्ली पिछेका अस्पताल अनि क्लिनिकहरूमा नर्सको उपस्थिति बाक्लै देख्न सकिन्छ। सहर सहरमा नर्सिङ कलेजहरू खुलेका छन् अनि अझ विदेश जान सहज हुने भएकाले नर्सिङ प्रतिको आकर्षण बढ्दै गइरहेको छ। नर्सिङको अचम्मको कुरा के छ भने यो व्यवसायमा पुरुषहरू नगन्य मात्रामा छन्। केही समय अघि केही नर्सिङ कलेजहरूले पुरुषहरूलाई पनि नर्सिङ तालिम दिएकोमा पछि गएर पुरुषहरू यस व्यवसायमा उति आकर्षित नभएको पाइन्छ। सायद माया, स्नेह अनि ममतामयी यो व्यवसायमा महिलाको मधुर उपस्थिति नै अत्युत्तम लागेको हुन सक्छ।
नर्सिङ पेसाको सबैभन्दा ठूलो पदवी चाहिँ फ्लोरेन्स नाइटेङ्गल मेडललाई मानिन्छ। यस अर्थमा फ्लोरेन्स नाइटेङ्गल हरेक नर्सको प्रेरणादायी स्रोत पनि हुन्। अर्कोतर्फ फ्लोरेन्सले नर्सिङको थालना गरेपछि सुस्तरी विश्वमा नारी अधिकार र समानताका आवाजहरू उठेका हुन्। तत्कालीन बेलायतको उपनिवेश भारतसम्म पनि फ्लोरेन्सको योगदान अनि नारी समानता उन्मुख लहरहरू आएका हुन्। यसै क्रमका साथ बेलायतमा अझ प्रभावकारी स्वास्थ्य सेवा, भारतमा भोकमरी हटाउने लहर, देह व्यापारमा लागेका महिलाहरूमाथि हिंसा उप प्रश्न चिन्ह र पेसागत समानताका कुराहरू उठ्न थालेका हुन्। फ्लोरेन्स एउटा समाजसेवी मात्र नभएर गजबकी लेखिका पनि हुन्। उनले मेडिकल उपचार पद्धतिका बारेमा लेखेको पुस्तकहरू यति सरल अङ्ग्रेजी भाषा र चित्रले प्रष्ट पारिएको छ कि त्यसलाई जो कोहीले पनि सजिलै बुझ्न सक्छ।
बिरामीको सेवा अनि उपचारमा फ्लोरेन्सका पदहरूलाई हामीले कतिको आत्मसात गर्न सकेका छौँ त विचार गर्न जरुरी छ। हामीले केही कुरा बुझेन या कुरुवाले केही कुरा बुझेनन् भने हामीले पुनः स्पष्टसँग बुझाउन सक्ने धैर्यता कतिको छ त? पीडाले छिया छिया भएका बिरामी र कुरुवालाई हाम्रा नर्सहरूले कतिको मिठो बोलेर कुरा गर्दछन्। यी सम्पूर्ण कुराहरूमा सुधार हुँदै जाओस्। क्रिमिया युद्धमा एकजना घाइते सैनिकले नाइटिङ्गलको बारेमा एउटा कविता लेखेका थिए। आजको यस दिन विशेष सामग्रीको बिट मार्न अघि यो कविता अनि त्यसको सरल नेपाली रूपान्तरण केवल यहाँका लागि।
Lo, in that house of misery, a lady with a lamp I see, pass through the glimmering gloom and flit from room to room.
अर्थात् त्यस दर्दनाक र पीडा भरिएका घरभित्र टुकी समातेकी एकजना महिला म देख्दथेँ। चित्कारभित्रका वेदना सुन्दै र माया बाँड्दै हरेक कोठा कोठा उनी सरिँदै पुग्थिन्। सबैको जय होस्।